नमस्ते साथीहरू, तपाईहरुलाई मेरो नयाँ भिडियोमा welcome छ। आज हामी स्टक मार्केटमा राम्रो सेयर कसरी छान्ने र कस्तो स्ट्र्याटेजी युज गर्दा हाम्रो लगानी सेफ हुन्छ भन्ने टपिकमा डिस्कस गर्छौँ। नम्बर 1 मा चाहिँ डाइभर्सिफिकेसन। डाइभर्सिफिकेसन भनेको तपाईले डिफ्रेन्ट सेक्टर र डिफ्रेन्ट सेयरहरूमा लगानी गर्नु हो। डाइभर्सिफिकेसनको मेन बेनिफिट भनेको रिस्क म्यानेजमेन्ट। फर इक्जाम्पल, तपाईले 1 लाख रुपी चाहिँ सेयरमा लगानी गर्न चाहनुभयो अरे। अब तपाईले आफ्नो 1 लाख रुपिसलाई 5वटा भागमा डिभाइड गरेर 20-20,000 5वटा डिफ्रेन्ट स्टकहरूमा हाल्नुभयो। अब 5 वर्षपछि चाहिँ यदि एउटा कम्पनीले नराम्रो पर्फर्म गर्यो, एउटाले ब्रेक इभन गर्यो अनि 3वटाले राम्रै प्रफिट गर्यो भने तपाईँको ओभरअल पोर्टफोलियो प्रफिटमै जान्छ। सिम्पल वेमा डाइभर्सिफिकेसनले गर्दा तपाईँको एउटा कम्पनीको लसले कुनै फरक परेन, किनभने अर्को 3वटा कम्पनीको प्रफिटले त्यो लसलाई कभर गरेर पनि तपाईँको ओभरअल पोर्टफोलियोलाई नाफामा पार्यो। तर 3-4वटा कम्पनी नै लस गयो भने त हाम्रो लगानी डुब्यो त। यो क्वेसन पक्कै पनि तपाईँको माइन्डमा आइरहेको होला। अब म यसलाई पनि क्लियर गर्छु है त। यदि तपाईँले कुनै पनि कम्पनीलाई स्टडी नगरिकन ब्लाइन्डली आफ्नो पैसा इन्भेस्ट गर्नुभयो भने मात्र त्यस्तो हुन सक्छ। तर राम्रो कम्पनी कसरी सिलेक्ट गर्ने त? त्यसको लागि चाहिँ तपाईँले फन्डामेन्टल एनालाइसिस गर्नुपर्ने हुन्छ। आउनुहोस्, फन्डामेन्टल एनालाइसिस पनि अलिकति सिकौँ है त। अहिले चाहिँ म मेजर फाइनेन्सियल मेट्रिक्सहरू मात्रै एक्सप्लेन गर्छु। कम्प्लिट फन्डामेन्टल एनालाइसिसको भिडियो पनि छिटो नै आउँछ। नम्बर 1, अर्निङ पर सेयर, जसलाई इपिएस पनि भनिन्छ। इपिएस भनेको तपाईँको एक किता सेयरले 1 वर्षमा कति इन्कम गर्छ भनेर क्यालकुलेट गर्ने फाइनेन्सियल टर्म हो। इपिएसले तपाईँलाई कुनै स्टकको फेयर प्राइस डिटरमाइन गर्नलाई हेल्प गर्छ। इक्जाम्पलको लागि एबिसी नाम गरेको एउटा कम्पनीको प्राइस चाहिँ 1000 छ अरे अनि यसको इपिएस चाहिँ 20 छ अरे। अब यो सेयरमा लगानी गर्नु राम्रो हो कि होइन त? राम्रो होइन, किनभने तपाईँलाई यो सेयरको प्राइस 1000 परिरहेछ र यो सेयरले गर्ने 1 इयरको इन्कम चाहिँ 20 मात्र हो। यसको मतलब अर्निङ पर सेयरको हिसाबले यो कम्पनीमा तपाईँको इयरली रिटर्न 2% मात्र हुन जान्छ, जुन चाहिँ एकदम थोरै हो। यदि यसको इपिएस चाहिँ हाई भएको भए तपाईँलाई लङ टर्म इन्भेस्टमेन्टको लागि यो सेयर राम्रो हुन्थ्यो, तर कति इपिएस भएको भए यो सेयर ठिक हुन्थ्यो त? यसको लागि चाहिँ छुट्टै एउटा फाइनेन्सियल टर्म छ, पिई रेसियो। पिई रेसियो भनेको चाहिँ price divided by earning per share हो। सिम्पली भन्नुपर्दा पिई रेसियो भनेको कुनै सेयरको मार्केट प्राइसलाई इपिएससँग डिभाइड गरेर निकालिने भ्यालु हो। जेनरली चाहिँ कुनै कम्पनीको पिई रेसियो 20 भन्दा बिलो भयो भने त्यो कम्पनीलाई अन्डर भ्यालुड मानिन्छ र यो भन्दैमा 20 भन्दा बढी पिई रेसियो भएको कम्पनी ओभर भ्यालुड चाहिँ होइन। यदि कम्पनीको अरू फाइनेन्सियल टर्म धेरै राम्रो छ भने पिई रेसियो अलिकति बढी भएर केही फरक पर्दैन। इक्जाम्पलको लागि अब फेरि एबिसी कम्पनीको पिई क्यालकुलेट गरौँ है त। अघि भनेको अनुसार एबिसी कम्पनीको मार्केट प्राइस चाहिँ 1000 छ र इपिएस 20 छ। अब यसको पिई रेसियो चाहिँ 1000 डिभाइडेड बाई 20 गर्दा 50 हुन जान्छ र यति पिई रेसियो आउनु भनेको अलिकति राम्रो होइन। इक्जाम्पलको लागि फेरि एक्सवाइजेड भन्ने कम्पनीलाई लिउँ, जसको प्राइस चाहिँ 200 छ र इपिएस 12 छ। अब यसको पिई रेसियो चाहिँ 200 डिभाइडेड बाई 12 गर्दा 16.66 हुन जान्छ, जुन चाहिँ पिई रेसियोको अनुसार अन्डर भ्यालुड प्राइस हो। यस्तै गरी तपाईँहरूले पिई रेसियो हेरेर कम्पनीको फेयर प्राइस डिटरमाइन गर्न सक्नुहुन्छ। अब नम्बर 3 मा चाहिँ बुक भ्यालुलाई बुझौँ है त। बुक भ्यालु जसलाई नेटवर्थ पर सेयर पनि भनिन्छ, यो भनेको चाहिँ कम्पनीको सबै लाइबिलिटिज पे गर्यो भने तपाईँको सेयरको एक्चुअल भ्यालु कति हुन्छ त भनेर गरिने एउटा क्यालकुलेसन हो। इक्जाम्पलको लागि नेप्सेमा लिस्ट भएको एउटा कम्पनी एनटिसीको इक्जाम्पल लिउँ, जसको मार्केट प्राइस चाहिँ 855 छ अनि बुक भ्यालु चाहिँ 503 छ, जुन चाहिँ एकदम राम्रो हो। यसको मतलब एनटिसी आज नै बन्द भयो भने यो कम्पनीले आफ्नो सबै तिर्नुपर्ने पैसा तिरेपछि एक किता सेयरको भागमा 503 रुपिस पर्छ भनेको हो। अब अर्को इक्जाम्पल लिउँ केबिएसएस हाइड्रो पावरको, जसको मार्केट प्राइस चाहिँ 1004 छ र बुक भ्यालु चाहिँ 157 मात्र छ। अब यो चाहिँ राम्रो कि नराम्रो त? त्यो छुट्याउनुलाई अर्को एउटा फाइनेन्सियल टर्म छ पिबी रेसियो, जसलाई चाहिँ price to book value ratio पनि भन्छ। यदि हामीले सेयरको प्राइसलाई बुक भ्यालुले डिभाइड गर्यो भने पिबी रेसियो निस्किन्छ। अब पिबी रेसियो कति भएको राम्रो त भनेर चाहिँ इन्भेस्टरको टाइपमा डिपेन्ड हुन्छ। कोही इन्भेस्टरले 2 सम्म कन्सिडर गर्न सक्ला, कोहीले 4 सम्म गर्न सक्ला, त्यो आफ्नो पर्सनल ओपिनियन हो र यो सेक्टर वाइज पनि डिफ्रेन्ट हुने कुरा हो। बट धेरै नै पिबी रेसियो भएको कम्पनी राम्रो चाहिँ होइन। नम्बर 5 मा चाहिँ रिटर्न अन इक्विटीलाई बुझौँ है त। रिटर्न अन इक्विटी जसलाई आरओई पनि भनिन्छ, यो टर्मले चाहिँ कुनै कम्पनीको इन्कम जेनेरेट गर्नलाई सेयर होल्डरहरूको इक्विटी कतिको युज भइरहेछ भनेर डिटरमाइन गर्छ। अब नम्बर 6 मा चाहिँ रिटर्न अन एसेटलाई बुझौँ है त।
रिटर्न अन एसेटलाई आरओए पनि भनिन्छ। यो रेसियोले चाहिँ कुनै कम्पनीको इन्कम जेनेरेट गर्नुलाई त्यो कम्पनीको एसेट्स कतिको युज भइरहेछ भनेर डिटरमाइन गर्छ। हामीले आरओई र आरओए भनेको के हो भनेर त बुझ्यौँ, तर कतिको आरओई र आरओए भएको कम्पनी राम्रो त भनेर कसरी छुट्याउने त? अब तपाईँले कुनै एउटा सेक्टर पिकअप गरेर सबै स्टकहरूको आरओई र आरओए हेरेर कुन चाहिँ स्टकहरूको बढी छ त्यो कम्पनीहरूलाई राम्रो मान्न सकिन्छ। अब कम्पेरिजन गर्दा चाहिँ जहिले एउटै सेक्टरको स्टकहरूसँग मात्र गर्नुहोला, किन भनेको आरओई र आरओए भनेको सेक्टर वाइज डिफ्रेन्ट हुने कुरा हो। र आजलाई चाहिँ फन्डामेन्टल मेट्रिक्सहरू यति मात्रै बुझौँ, बिस्तारै अरू भिडियो पनि आउँछ। र यो फन्डामेन्टल मेट्रिक्सहरू चाहिँ कुन चाहिँ वेबसाइटमा हेर्न मिल्छ भनेर म अहिले दुई तिनवटा वेबसाइटमा लाइभ डेमो दिन्छु है त। साथीहरू, म चाहिँ अहिले sharesansar.com को वेबसाइटमा छु। यहाँ चाहिँ तपाईँहरूले कम्पनी नेम अर सिम्बल भनेर सर्च गर्न सक्नुहुन्छ। एनटिपिसीको हेरौँ है त। यहाँ चाहिँ तपाईँले कम्पनीको सबै डिटेल्सहरू पाउँछ, डिभिडेन्ड हिस्टोरीदेखि लिएर फाइनेन्सियलहरूसम्म सबै हेर्न मिल्छ। यहाँ तपाईँले चाहिँ फाइनेन्सियल्समा क्लिक गरेर क्वार्टरली रिपोर्टमा क्लिक गर्न सक्नुहुन्छ। यो चाहिँ लेटेस्ट रिपोर्ट हो। यहाँ चाहिँ तपाईँले की रेसियोमा क्लिक गरेर अघि मैले भनेको सबै रेसियोहरू चाहिँ यहाँ छ। नेटवर्थ पर सेयर जुन चाहिँ बुक भ्यालु भयो, अर्निङ पर सेयर भयो, यो चाहिँ PE ratio, PB ratio, ROE, ROA सबै हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ ब्यालेन्स सिट भयो। रिजर्भ एन्ड सरप्लस भनेको के हो, पेड अप क्यापिटल भनेको के हो, यो सबै यहाँ हेर्न सक्नुहुन्छ। अनि यो सबै मेट्रिक्सहरूको बारे चाहिँ म डिटेलमा एउटा फन्डामेन्टल एनालाइसिसको भिडियो बनाउँछु। त्यो भिडियोमा चाहिँ म यो सबै टर्महरूको बारे बुझाउँछु। अब अर्को वेबसाइटमा जाउँ है त साथीहरू। साथीहरू, म चाहिँ अहिले chukul.com को वेबसाइटमा आइसकेको छु। यहाँ तपाईँले सर्चमा क्लिक गरेर कम्पनी थिच्न सक्नुहुन्छ। म चाहिँ एनआइसी एसिया ब्याङ्कको हेर्छु। अनि यहाँ चाहिँ तपाईँले फन्डामेन्टलमा क्लिक गर्न सक्नुहुन्छ। अनि टेबुलर भ्यूमा चाहिँ तपाईँलाई हेर्न अलि सजिलो हुन्छ, त्यही भएर तपाईँलाई अगाडिसम्मको रिपोर्ट छ भने चाहिँ यो सबै अप्सन छ। यो चाहिँ 73-74 देखि अहिलेसम्मको 2080-81 सम्मको रिपोर्ट भयो। यहाँ चाहिँ इपिएस छ, यो चाहिँ 2080-81 को Q1 भयो, यो चाहिँ क्वार्टर टू भयो। नेटवर्थ छ जुन चाहिँ बुक भ्यालु भयो, यो सबै हेर्न सक्नुहुन्छ तपाईँले। आरओई पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँले अरू हेर्नु मन छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ, आरओई पनि क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईँले टाइप गरेर पनि क्लिक गर्न सक्नुहुन्छ। आरओई भनेर क्लिक गर्नुहोस् अनि यहाँ अप्सन देखाउँछ। अब चाहिँ हामी अर्को वेबसाइटमा जाउँ है त साथीहरू। अहिले चाहिँ म nepsealpha.com को वेबसाइटमा आइसकेको छु। अहिले चाहिँ हामी नबिल ब्याङ्कको हेरौँ। मैले यहाँ तपाईँले कम्पनी सर्च गर्न सक्नुहुन्छ। नबिल ब्याङ्क लिमिटेड भनेर मैले क्लिक गरेँ। यहाँ तपाईँले सबै इन्फर्मेसन हेर्न सक्नुहुन्छ। फाइनेन्सियल्समा क्लिक गर्नुहोला अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ क्वार्टर टू भयो, लेटेस्ट रिपोर्ट 2080-81 को, 80-81 को Q1 भयो, 70-79 को Q4 सबै हेर्न सक्नुहुन्छ। Book value, EPS, non performing loan, यो सबै अरू रेसियोहरूको बारे चाहिँ म अर्को भिडियोमा बुझाउँछु है साथीहरू। हस् त आजको भिडियोलाई यति नै। Bye bye, see you in another video.